श्री रामहरि सुवेदी, समय 3 मिनेट। यसपछि मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, विषयवस्तु म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकै सन्दर्भमा आफ्ना केही धारणा राख्नेछु। सर्वप्रथम त भर्खरै मान्यज्यूले भन्नुभयो, अब साँचो सत्य के हो, नेपालमा दुईवटा ध्रुव छन्। डेमोक्रेटिक सेन्टर इन लेफ्टको नेता एमाले माओवादी गठबन्धन नै हो, डेमोक्रेटिक साइड राइटिस्टका नेता काङ्ग्रेस र तिनका वरिपरि घुम्ने नै हुन्। पुरा क्लियर साँचो छ, यो जानु पर्थ्यो, अस्ति नै जानु पर्थ्यो, ढिला भयो। त्यसैले यहाँ यो अवसरवादी के के भनेर भन्नुभन्दा चुनावमा गएका छौँ, एक भोट ल्याए बढी जितिन्छ, दुर्व्यवहार गरिन्छ, विषयतिर लान्छु।
विषयतिरै जाउँ मान्य सदस्य, विषयतिरै जाउँ।
त्यसले गर्दा यो एकताको स्वागत गरौँ। यो दुइटै गठबन्धन जुन बन्न खोजेका छन्, आम्ने सामने एकदम भएका छन्, नेपाली जनता बडो खुसी भएका छन्। वाम गठबन्धनबाट त यति खुसी भएका छन्, उहाँहरूकै गठबन्धनबाट पनि खुसी भएका छन्। खुसी हुनुपर्ने खुसी भएका छन्, दुःखी हुनुपर्नेहरूको पहिरो गएको छ। कुरा यस्तै हो। अब नि म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठा के राप्ती स्वास्थ्य विज्ञानको सन्दर्भमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। अहिले हामीले प्रदेश जुन मेडिकल कलेजहरू जुन प्रदेशमा छैन सरकारी मेडिकल कलेज, त्यो ठाउँमा राख्नुपर्छ भनेरै धेरै अभियान भयो। म पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक कार्यालयको भएको, महिला बालबालिका समितिमा भएको नाताले अहिले यो विगतको अवस्थामा यो जुन ग्याप भएको ठाउँमा जुन आयो यो राम्रो छ। म अलिकति प्रश्न उठाउन चाहन्छु, आफूलाई सत्तारूढ भन्नेहरूले भन्नु पर्यो, समितिमा एउटा पास लिएर आएर त्यही मान्छे यहाँ उहाँ सर्वसम्मत गर्ने, यहाँ आएर रोक्नुपर्छ भन्ने म मान्य शिक्षा मन्त्रीको पनि ध्यान आकर्षण गर्छु र केही सेलिब्रेटी पूर्व स्वास्थ्य मन्त्रीहरू जस्ता मान्छेहरू पनि यो नौटङ्की गर्न लागेका छन्। स्वाभाविक ढङ्गले यस्तो कुराहरू गर्नु हुँदैन। त्यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक त्यसले सबै प्रक्रिया पुरा गरेका छ। मनमोहन लगायत जे जे नाम गरेका आउलान्, केहीका लागि आउनुपर्ने केहीका लागि नआउनुपर्ने कुरो हुँदैन। लोकतन्त्र डुवालिटी कल्चर भएर हुँदैन। त्यसैले कोही मान्छे उचाल्ने बिच अनसन शिरो बस्दैमा त्यसो हो भने अब प्रधानमन्त्री पनि अनसन बस्नेलाई बनाऊ, स्वास्थ्य मन्त्री शिक्षा मन्त्री जुन जुन विषयमा बस्छ तिनलाई नै बनाइदिउँ क्या, यो अरू के के चाहिन्छ। त्यसैले डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुमा चल्ने, संवैधानिक ऐन कानुनमा चल्ने हो भने हामीले जुन यो खाली रहेका क्षेत्रमा न्यायपूर्ण ढङ्गको समाज निर्माण गर्ने स्वास्थ्य जनताको हक हो भनेपछि यो अहिले राप्ती स्वास्थ्य विज्ञानले जसरी दाङ क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ, त्यो मनमोहनको बारेमा भोलि मनमोहन आउला, बिएमसी आउला भनेर अहिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक यहाँ रोकिँदैछ। यहाँ आएर रोकेको कुराले म जजल्ला यहाँ रोकिएको छ, म ध्यान आकर्षण गर्न चाहन्छु। मैले आफ्नो संसदको नेताको अपमान पनि गर्नु हुँदैन, म त्यो गर्ने पक्षमा पनि छैन। तर कुरा के हो भने यो कपटपूर्ण द्वैध चरित्र गर्नु हुँदैन। त्यसो भएको हुनाले त्यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक ल्याउनुपर्छ। विद्यमान ऐन कानुनले राजकीय भूमिकामा, सहकारी भूमिकामा, निजी क्षेत्रमा आउने ऐन कानुनबाट आउनेहरूलाई सम्बन्धित मन्त्रालयले ल्याउनुपर्छ। त्यसैले यो डुवालिटी कल्चरको आधारमा हामीले सबै न्यूनतम विपन्न वर्गको छात्रवृत्तिको पनि बन्दोबस्त गरेका छौँ। हामीले धेरै कुरा गरेर त्यो बडो प्राइम मिनिस्टर स्तरमा, मन्त्रीका स्तरमा गरेका छौँ। एउटा मान्छेको सडक चल्यो, अस्पताल परिसर कब्जा गरेर अनि अनसन बसेको, त्यसको आधारमा यो अहिले चिकित्सा शिक्षा विधेयक रोकिँदैछ। यो विधेयक तत्काल यही संसदबाट पारित गर्नुपर्छ भन्ने आग्रहका साथ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयकको स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।